भर्खरै मात्र माननीय प्रधानमन्त्री नरेन्द्र मोदीको उहाँले उद्घोष गर्नुभएको छ कि अब जति पनि 70 वर्षदेखि उँभोका जति पनि हाम्रो सिक्किमका वृद्ध वृद्धा आमा बुवाहरू हुनुहुन्छ, विशेष गरेर त्यो समय अलिकति रोगले शोकले सताउने एउटा समय हो। धेरै प्रकारको एउटा मेडिकल त्यति बेला रिक्वायरमेन्टहरू हुन्छ कि, किनभने उहाँहरूको स्वास्थ्यको कारणले गर्दाखेरि। र माननीय प्रधानमन्त्रीले अब सिक्किमका सबै 70 वर्षदेखि उँभोका जति पनि हाम्रो अति आदरणीय आमा बुवा हुनुहुन्छ, उहाँहरू सबैको जिम्मा लिनुभएको छ। त्यो कसरी भने अब यहाँदेखि उता उहाँहरू सबैको आयुष्मान भारत योजना अन्तर्गत उहाँहरूको जति पनि मेडिकल रिक्वायरमेन्टहरू छ, जति पनि खर्चहरू छ, यो सबैको जिम्मा चाहिँ माननीय प्रधानमन्त्रीले आयुष्मान भारत योजना अन्तर्गत उहाँले लिनुभएको छ। र यो शुभ समाचारबाट आज हामी पत्रकार सम्मेलन आरम्भ गर्न चाहन्छौँ। र पुनः हामी आजको यस प्रेस वार्ता मार्फत सिक्किमका सबै आमा बुवाहरूलाई हामी शुभकामना पनि दिन चाहन्छौँ, किनभने अब भारतीय जनता पार्टीको नेतृत्वमा चलिरहेको केन्द्र सरकारले यो योजनाको उद्घोष गरिसक्नु भएको छ र अब उपरान्त सबै आमा बुवाहरूको बिमारीको जो खर्चहरू छ, 5 लाखसम्मको खर्च भारतीय जनता पार्टीले यसरी उठाउने भएको छ। र यसमा केही कुराहरू, यस अन्तर्गत केही कुराहरू म राख्न चाहन्छु। योभन्दा अगाडि पनि आयुष्मान भारत योजना अन्तर्गत सिक्किमका हाम्रो राज्यका लगभग 80,000 जनताहरूले आयुष्मान भारत योजनाको लाभ उठाइसक्नु भएको छ, जो एउटा प्रधानमन्त्री मोदीको नेतृत्वमा चलिरहेको भाजपा सरकारको अत्यन्तै मनपर्दो अनि एकदमै अत्यन्तै एउटा जनप्रिय योजना आयुष्मान भारत, जसको चाहिँ हाम्रो राज्यमा मात्रै लगभग 80,000 भन्दा धेर नागरिकहरूले यो आयुष्मान भारत योजनाको लाभ उठाउनु भएको छ। यसमा पनि बिमारीको अवस्थामा जब पनि आफ्नो शरीर अस्वस्थ हुन्छ, मेडिकल इमर्जेन्सीको टाइममा 5 लाखसम्मको जुन खर्च छ दबाई पानीको निम्ति, यो सबै चाहिँ यो योजनाले यो योजनाभित्र कभर हुन्छ र उहाँहरूले यसको लाभ उठाइसक्नु भएको छ। र अब 70 वर्षभन्दा उँभोका जति पनि हाम्रा आमा बुवाहरू हुनुहुन्छ र उहाँहरूलाई कुनै पनि irrespective of all economic background, कुनै पनि आर्थिक पृष्ठभूमिको किन नहोस्, जस्तै तपाईँहरूलाई म एउटा उदाहरण यहाँनिर भन्न चाहन्छु, साझा गर्न चाहन्छु। अब यसमा हाम्रै राज्यका सम्माननीय मुख्यमन्त्री महोदयको माता हुनुहुन्छ र उहाँ पनि यदि 70 वर्षदेखि उँभोको हुनुहुन्छ भने यो आयुष्मान भारत अन्तर्गत यसको लाभ, यो योजनाको लाभ उठाउन सक्नुहुन्छ। अनि स्वयं प्रधानमन्त्रीले पनि यसको लाभ उठाउन सक्नुहुन्छ। यसमा कुनै पनि आर्थिक पृष्ठभूमिको किन नहोस्, किन नपरुन्, सबैले जो पनि 70 वर्षदेखि उँभोका हुनुहुन्छ उहाँहरू सबैले यसको लाभ उठाउनुहुन्छ। अब दोस्रो कुरा, अब प्राय प्राय हाम्रो राज्यमा अब कुनै पनि कामको निम्ति, कुनै पनि विकासको निम्ति एउटा ट्रेन्ड छ, एउटा चलन छ। त्यो चलन के हो भन्दाखेरि रेकमेन्डेसन, कसै न कसैले चाहिँ रेकमेन्ड गर्नुपर्ने, अनि मात्रै उहाँहरूले त्यो योजनाहरूको लाभ पाउनेछन्। एउटा यस्तो प्रेसिडेन्ट चलेर आएको छ। र यसमा जुन योजना अब यहाँ सुरु भएको छ, जो 70 वर्षदेखि उँभोका जति पनि हाम्रा वृद्ध वृद्ध आमा बुवा हुनुहुन्छ लगायत अन्य जति पनि 80,000 भन्दा जति पनि 80,000 भन्दा अधिक नागरिकहरूले यसको लाभ उठाइरहनु भएको छ, उहाँहरू कसैको निम्ति पनि एउटा रेकमेन्डेसनको यसमा कुनै पनि आवश्यकता छैन। कसैले सिफारिस गर्दाखेरि यो योजनाको लाभ उठाउन सक्ने भन्ने कुनै पनि मापदण्ड छैन। अब यसमा हाम्रो 80,000 राज्यका नागरिकहरू हुनुहुन्छ, यस्तै प्रकारले 70 वर्ष नाघेका हाम्रा राज्यका आमा बुवा हुनुहुन्छ, उहाँहरूले त यसको लाभ उठाउनु नै हुन्छ। त्यसदेखि अलावा यहाँनिर आशा वर्करहरू हुनुहुन्छ, हाम्रो राज्यमा जति पनि आशा वर्करहरू हुनुहुन्छ र उहाँहरूले पनि यसको लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै प्रकारले हाम्रो आँगनवाडी वर्कर्सहरू जति पनि हुनुहुन्छ, कार्यकर्ताहरू जति पनि हुनुहुन्छ, उहाँहरूले पनि यो आयुष्मान भारत अन्तर्गत यो एउटा सस्तो उपचारको निम्ति यसको लाभ उहाँहरूले उठाउन सक्नुहुनेछ।